है। यस्तै खालको आइडी कार्ड सरी भिजिटिङ कार्ड के भिजिटिङ कार्डहरू, आइडी कार्ड त हामीले अस्ति बनाइसक्यो। हामीले के गर्ने आज भिजिटिङ कार्डहरू बनाउँछौँ। हेर यो भिजिटिङ कार्ड, यस्तो खालको भिजिट कार्ड बनाउँदाखेरि के गर्ने कस्तो गर्ने भन्छौँ नि। यहाँ हेर, अब पहिल्यै माथिको यो भाग चाहिँ अगाडिको भाग हो, सरी यो पछाडिको, यो अगाडिको भाग हो, यो अगाडिको भाग यो, अनि यो पछाडिको भाग यो। फेरि पछाडिको पनि हो क्या भने नि पछाडि गएन, यता डिजाइन राखेको मात्रै हो। एउटा अगाडिको भाग एउटा पछाडिको भाग बनाउने हामीले हेर है। भने बेला सुरुमा के गरौँ, यहाँ एउटा कन्ट्रोल यहाँ गएर साइज लिएर त्यसपछि बनाइदियो। यसको वेटमा कति, यसको वेटमा चाहिँ 12 राख, हाइटमा कति राख, हाइटमा चाहिँ अहिले मैले 8 राखेँ। ल हाइटमा गएर 12, हाइटमा 6। ल के गर, 6 इन्च र 12, 6 इन्च हाइटमा 6 इन्च र वेटमा कति 12 इन्च राखेर यति बनाइसकेपछि यहाँ पनि के गर्नु पर्यो, पहिला सुरुमा रेक्ट्याङ्गल टुल लिने यहाँ डबल क्लिक गरिदियो, ट्याक्क आउँछ रेक्ट्याङ्गल, आयो कि होइन? आयो। पहिला सुरुमा यो रेक्ट्याङ्गल टुल लिइसकेपछि अब चाहिँ के गर्ने, यता हेर अब के गर्नु छ, पहिला यहाँ यसरी एउटा डिजाइन यस्तो बङ्गिएको छ, यो बनाउँछन् के गरेर यहाँ गएर पहिला यहाँ गएर पेन टुलमा जाऊ, के टुलमा, पेन टुलमा गइसकेपछि के गरेर यहाँबाट सिफ्टसँग यसरी ड्र गरियो, लाइन सिधा आउँछ। आयो कि आएन? अब यसलाई मजाले बङ्गाइदियो के सर, यसलाई अब के गर्नु सकियो, यसलाई अब यहाँनिर सेप टुलमा गएर माउसको राइट क्लिक गरेर टु कर्भ गरेर चाहिँ कटाको भाग यो भागलाई माथितिर लगिदियो यसरी, यो भागलाई तलतिर झार्दियो यसरी।
सबै गरिदिन्छ, कस्तो गरिदिनु भन्नुहुन्छ। हामीले गर्दाखेरि त राम्रो बनाउँछ।
कति छ खै हेर त अलि।
अलि लामो बनाउनु होला है, झारमा लेख्नु होला।
ल यस्तो बनाउने हेर, ठिक छ। अब के गर मजाले, अब यहाँ चाहिँ तिमीहरूले यसलाई अझै मार लगाउँछौ है, यसलाई तिमीले यसलाई अझै मार लगाइदेऊ, यसलाई तल झार, यति गाइदियो। ल अब कस्तो कलर राखेको छ यो ब्ल्याकमा राखिदियो। यहाँ गएर कलर पनि यहाँ जाऊ, स्मार्टमा जाऊ, यहाँ गएर के गर ब्ल्याक कलर ल्याऊ, अनि ब्ल्याक कलर यहाँ ट्याक्क राखिदियो, राख्यौ। अनि यसको यो लाइनलाई एकछिन हेरिराख है, लाइन चाहिन्छ अहिले, नभए अहिले यसलाई एकछिन कलर नराख हेर, यहाँ हेर कस्तो डिजाइन डिजाइन हेर्नु पऱ्यो। अब यो भइसकेपछि अब पहिला हेर यहाँ, अब यसलाई प्लस गर, दुईवटा हुन्छ, बुझ्यो कि नै? अनि के गर यसलाई त्यसपछि प्लस गरिसकेपछि यसलाई के गर, यसलाई थोरै बङ्गाइदियो यसरी बङ्गाइदियो। अनि यसलाई सेप टुलको थ्रुबाट के गर, ठिक छ अहिले यही ठिक छ। ल यति गाइदिएँ मैले। ल फेरि यसलाई पनि के गर, यहाँ कतिवटा छ हेर, एउटा दुईवटा तिनवटा हो कि यो है, 1 2 3 4 चारवटा छ हेर, यहाँ कलर मात्रै मिक्सिङ भयो भने के गर्नु पऱ्यो, यहाँ गरी एउटा भइदियो, फेरि प्लस गर, फेरि तल झार, सरी यसलाई फेरि घुमाऊ अझ प्लस गरिसकेपछि।
यसलाई थोरै अलि माथि घुमाइदियो बरु। ल यसलाई अझै के गरौँ, प्लस गरौँ, अझै के गरिदेऊ, नभए यस्तो गर्दै यो यसलाई चाहिँ प्लस गर, क्लिक गर, अनि यो बिचको यो छ नि यो पोइन्ट, यसलाई यहाँ लिएर यहाँ बसाल्यो, यहाँ यसको एकतिर यहाँ बसाल्यो, अनि यसलाई के गर, थोरै तल तान। अब यति एउटा फेरि प्लस, हामीले आफ्नो युनिक टाइपको बनाउन सक्यो। अब उसले बनाएकै बनाउनु पनि छैन, आफ्नो पनि बनाउन सकिन्छ है। यसलाई के गर, अझ तल तान, यसरी यसरी, अझै के गर, अझै प्लस गर। ल हामी हाम्रो टाइपको बनाऊँ के छ र यहाँ है, म आफ्नो टाइप बनाउँछु। ल डिजाइनमा अब डिजाइन फरक आइदिउँ, अरू अक्षर लेख्ने काम छुट्टै होला होइन र। अब यहाँ हेर, अब सेप फिल्डमा जाऊ, यहाँ एउटा ब्ल्याक कलर लगाइदिउँ, लाग्यो। अब अझ यहीँ जाऊ, एउटा कलर जुनसुकै ल्याऊ, यहाँ लगाइदिउँ, लाग्यो। अर्को कलर ल्याऊ, फेरि यहीँ गएर एउटा कलर चुज गर, एउटा कलर यहाँ राखिदिउँ, लाग्यो। अर्को ल्याऊ कलर, फेरि यहाँ गएर यही कलर चुज गर, यसलाई मैले यहाँ राखिदिएँ, लाग्यो नि। यति बनाइसकेपछि के गर, अब यतिभरि सबै यतिभरिलाई सेलेक्ट गर, अनि यसको आउटलाइन प्याटै हटाइदिइहाल, हट्यो। अब यसलाई क्लिक गर, अलि तल तान, यसलाई पनि अझै क्लिक गर, अलि तल तान, यसलाई पनि अझै क्लिक गर, अलि तल तानिदियो। छोटो लामो कति बनाउने आफूले यहीँ गएर बनाउन सकिन्छ यहाँ गएर, यसलाई यहाँ घटाउन सकियो। यस्तो कस्तो बनाउने बनाउन सक्यो आफूले, अथवा अहिले यसलाई ठिक छ, ल यही ठिक छ। ल डिजाइन निकाल्नु त आफूले आफ्नो डिजाइन गर्न सक्यो, डिजाइन कस्तो खालको राख्ने भनेर। ल यो भएर अब यति कार्यकाल भएपछि अब यसलाई तिमीले जस्तो यो आड्डा बनाएको छ नि, त्यस्तै खालको आड्डा बनाउन चाहन्छौ भने तिमीले के गर्न सक्छौ, जस्तो यो कलर लगाउने बेलामा चाहिँ यसलाई तिमीले के गर्नु सक्यो, यहाँनिरबाट अब हेरे लाइन टुल लिएर तिमीले मजाले यहाँनिर त लाइन टार्न सकिएर यहाँनिर त लाइन क्रस गरिदियौ, गर्यौ। अनि यहाँ के गर, अब यो मजाले यो स्मार्टमा गएर चाहिँ के गर, एउटा छुट्टै आफू खालको कलर ल्याऊ तिमीहरूले, अनि त्यो कलर तिमीले यहाँ लगायो ट्याक्कै माथि, लाग्यो लागेन। अब के गर्नु सकिन्छ, यसलाई क्लिक गर, डिलिट गरिदिऊ, यसलाई पनि क्लिक गर, डिलिट गरिदिऊ। अहिले युनिक टाइपको बनाउँछु भने बनाउन सक्यो यहाँ गएर यस्तो खालको यसलाई पनि अलिकति यहाँ ल यो टाइपको गाउँ छ भने के गर है, यहाँ पनि के गर, एउटा कलर ल्याऊ, त्यो कलर त यहाँ राख्ने कुरा भयो होइन र, अर्को कलरले अर्को कलर यहाँ राख्ने कुरा भइदियो, यहाँ राख्न सक्यो। अनि के गर्नु सक्यो, यसलाई क्लिक गर, डिलिट गरिदियो, यसलाई पनि क्लिक गर, डिलिट गरिदियो, यसलाई पनि क्लिक गर, डिलिट गरिदियो। एउटा डिजाइनिङ निकाले जस्तो भयो कि यहाँनिर टाइपको। ल अलि माथिबाट लगाउनु यसरी। ल यसो त के आइदियो, डिजाइन निस्क्यो हेर, यो बनाउन सक्यो डिजाइन है। अब यति भइदियो भने यो त अगाडिको भाग भयो। अब के छ यहाँनिर, अब कुनै पनि यस्तो खालको लोगो बनायो भने चाहिँ के छ यहाँ लोगोको लागि, त्यही भएर यहाँ लोगोमा जाऊ र पहिला म तिमीलाई सिम्पल टाइपको लोगो आइन्छ एउटा यहाँ हेर। पहिला सुरुमा पोलिगनमा जाऊ, यहाँ 4 गाइडी मेरो, यहाँ कन्ट्रोल सिफ्टसँग ड्र गर, यस्तो आउँछ, आयो कि होइन? यसलाई के गर, अलि मोटो गाइडो यहाँ गर, मोटो भयो यो, यसलाई प्लस गर, के हुन्छ, दुईवटा हुन्छ, यसलाई भित्र लग, यति गाइडेँ मैले। यसलाई फेरि के गर, अथवा अझ भित्र लग है, ल यति गरिदिएँ। अब यो दुवैलाई सेलेक्ट गर, यसलाई ग्रुप गर, अलि सानो गर एकचोटि। अब यसलाई प्लस गरिदेऊ, अनि कन्ट्रोलसँग के गर, यता फाल, यता गइदियो, गयो गएन, अलि टाढा लग यसलाई। अब के गर, फेरि दुवैलाई सेलेक्ट गर, एकछिनलाई यसलाई ग्रुप गर, कन्ट्रोल जी गर, ग्रुप गरेँ मैले, अनि प्लस गर, दुईवटा हुन्छ। अनि के गर्न सक्छौ, यहाँबाट यसरी मात्रै घुमाइदियो हेर, स्वाट्टै भयो। अनि अब यति भयो, यसलाई सबैलाई सेलेक्ट गर, यसलाई पनि ग्रुप गरिदेऊ, यसमा चाहिँ यसको आउटलाइन कलर व्हाइट राखिदेऊ, यसलाई अलि सानो बनाऊ, अनि ठाउँमा बसालिदेऊ। तिमीले एउटा आफ्नो टाइपको लोगो हाल्न सक्छौ यसरी, एउटा जुन राख्यो भने त्यो लोगो त यसरी भयो कि भएन? ल हेर, अब यस्तो लोगो बनाइसकेपछि जस्तो मैले यहाँ हेरेर बनाएको छु नि, यस्तो यहाँ यो उसले आफ्नो लोगो बनाएको छ होइन र, यो भनेको कम्पनीको लोगो राख भने हामीले जुन जुन लोगो राख्न सकियो, हो कि होइन? अब यहाँनिर के गर्न सकियो, कुनै पनि अब एउटा के गर्ने, जस्तो मानौँ यो लोगो छ भने यो लोगोमा गएर एउटा कुनै नाम दियो, के नाम दिन्छ, यहाँ गएर एउटा नाम दिन सक्छु मैले। ल मैले यहाँ दिएँ ACTS technology हानेर यहाँ होइन र। अब यसलाई तिमीले के गर्न सक्छौ, यस्तो क्रसिपमा देखाउनु मन लाग्यो भने तिमीले यहाँ मजाले फन्टमा जाऊ, फन्टमा गएर के गर, मोनोटाइप कर्सिभ भन्ने फन्ट ल्याऊ हेर, कहाँ गयो फेरि, मोनो TYPE type CORSIVE, ल यो फन्ट ल्याऊ, ट्याक्क यो अक्षर कस्तो राम्रो बुटुमा आउँछ, के भन्छ अरे कर्सिभमा आउँछ। अनि यता गएर के गर, ट्याक्क कहाँ राख्ने हो, अथवा व्हाइट कलर देऊ, अनि स्वात्त लिएर चाहिँ के गर यहाँ बसालिदिएर यसरी हुन्छ। ल यो अब जे बनाइनु भयो एउटा बनाउने कुरा भइदियो। अनि के गर त्यसपछि यहाँ गएर अब यहाँ अरू लेखेका कुरा चाहिँ के छ यहाँ, अब जेसुकै लेखेको भयो यहाँ गएर के छ यहाँ, मानौँ एउटा कुनै राख, मैले यहाँ राखिदिएँ। ल कम्प्युटर सिक्ने चाहने एउटा बाटो भयो। ल यो माथि अब राख्नु सक्छ आफूले, च्यात्त यहाँ राखेर तिम्रो के गर्न सक्छौ, अब यहाँ एउटा लाइनिङ बनाउन मन लाग्यो, ट्याक्कै पेन टुलमा जाऊ, फेरि यहाँबाट के गरेर त लाइन ट्याक्क तानिदेऊ, सिपसँग तान्न स्वात्त यसरी तान्न सक्यौ। अनि के गर यसलाई अलि मोटो बनाउन मन लाग्छ भने यहाँ गएर मोटो गाइदेऊ। मैले आफ्नै वेमा बनाइरहेको छु है। ल यति गाइदिएँ मैले। अब फेरि के गर, यसलाई प्लस गर, दुईवटा हुन्छ। अब कुन कुन कलर मिक्स गर्ने भन्ने कुरा हो। यहाँ गएर एउटा स्वात्त यसरी प्लस गर्छ कि स्वात्त यसरी एउटा सानो गाइदेऊ, यहाँ एउटा कलर राख, कुन कलर राख्छौ राखेर यहाँ गएर एउटा कलर मैले इक्जाम्पल यही कलर राखेँ, ल ल म राखेँ यही कलर राख्यो। फेरि के गर, यसैमा जाऊ, फेरि प्लस गरिदेऊ, यसलाई अझै ल्याऊ यहाँ गरेँ, यहाँ राखेँ मैले यो कलर, यो राखेँ नि मजाले। फेरि यहीँ जाऊ, यसलाई गएर मैले प्लस गरेँ, यसलाई अझै सानो गाइदेऊ, यहाँ राखिदेऊ, छुट्टै कलर एउटा कलर राखिदिएँ मैले यहाँ गरी, जुन पनि राख्नु पाइयो, डिजाइन निकाल्ने क्या यस्तो खालको है। यो बनाइसकेपछि अब अगाडिको भाग त जे बनाइनु भयो पछाडिमा लेखा हुन्छ प्रायः जसो, अगाडि भागमा एउटा देखाउने तरिका मात्रै हो। पछाडिपट्टि अब के के गर्ने हो अथवा कन्ट्याक्ट नम्बरदेखि लिएर कसैले त अब पुरै एडभान्समा छोडिदिए आउँछ कुराकानी, नत्र भने के गर्ने कन्ट्याक्ट नम्बरहरू राख्नु मन लाग्यो भने मजाले गर्न सकिन्छ। नत्र मैले अहिले यति गाइदिएँ, अगाडि भाग यति भयो। अब पछाडिको ब्याकग्राउन्ड साइड बनाउनु छ भने के गरेर यहाँ गएर फेरि यसैलाई के गर्नु पर्यो, ल यसैलाई यहाँ गएर क्लिक गर, यसलाई प्लस गर्यो, दुईवटा हुन्छ, यसलाई के गर कन्ट्रोलसँग तान हेर, तान्यो नि। फेरि यहीँ के गर पेन्टमा गएर अघि गएर यस्तो डिजाइनिङ गर्ने कुरा आइदियो, यहाँ हेर कस्तो बनाएको छ हेर, यहाँबाट स्वाट्टै अलि यताबाट यता तानिदिऊ, यसलाई पनि के गर सेप टुलमा जाऊ र यहाँ गएर के गर टु कर्भ गरेर यसलाई भित्रतिर तान, यसलाई बाहिरतिर तान, यसरी एउटा बनाइदियो कस्तो बनाउँछ यो। अनि फेरि के गर यसैलाई प्लस गर, अनि यसलाई अलिकति हिँड्ती बसालिदियो, सरी प्लस गरेर यहाँ क्लिक गर, यो गोलो पोइन्टलाई चाहिँ अहिले यहीँ बसाल यहाँनिर यतिर, यसलाई के गरिदेऊ थोरै तानिदियो यसरी यतिर, यसलाई पनि फेरि के गर प्लस गर, यसलाई पनि यो गोलो पोइन्ट यहीँ छ कि अब के गर यसलाई थोरै तान यसरी प्लस गर, यहाँ पनि गोलो पोइन्ट यहीँ छ कि थोरै तान यसरी यहाँबाट, अनि के गरिदियो यसलाई पनि थोरै माथितिर तानिदियो यसरी। ल यो बनाइदिएँ मैले। अनि के गर अब कलरिङका कुरामा कलर राख्न मन लाग्छ भने मजाले गएर के गर स्मार्टमा गएर यहीँ ब्ल्याक कलर ल्याऊ, यहाँ ब्ल्याक कलर राखिदेऊ, अरू कलर ल्याऊ, अर्को कलर लिएर के गर यहाँ गएर अर्को कलर ल्याऊ र आफ्नै वेमा राख्ने, डिजाइनिङ कस्तो गर्ने भन्ने कुरा हो। ल मैले यो कलर यहाँ राखिदिएँ, अर्को कलरमा यहाँ राख्छु। ल यही कलरलाई के गर अर्को कलर यहाँ राख, अर्को कलरलाई के गरिदेऊ ल यति गाइदिएँ मैले। ल अथवा सेम चाहिँ कस्तो कलर, ल यसरी राखेँ मैले। अनि अब के गर यहाँ पनि यति भरि सबैलाई यसरी सिलेक्ट गरिदेऊ, यसको पनि आउटलाइन प्याट्ट हटाइदेऊ, हट्यो। एउटा डिजाइनिङ देखाउने कुरा हो यहाँ कस्तो खालको बनाउनु भन्ने कुरा आफ्नो बाटो कुरा हो, हुन्छ। जस्तो एउटा डिजाइन बनाउने, जस्ट एउटा बनाइसकेपछि के गर अब लेख्ने काम चाहिँ मजाले लेख्ने अरे यहाँ गएर के के लेखाएको छ यही लोगोलाई लिएर तँलाई यहाँ राख्न सकिन्छ तिमीले हेर, यही लोगोमा जाऊ, यसलाई प्लस गर, यही लोगोलाई यहाँ ल्याऊ, यसलाई के गर यहाँ तानिदेऊ, यसलाई यहाँ गएर यसको आउटलाइन ब्ल्याक राखिदेऊ, अनि यसलाई के गर करो देखाउन सकिन्छ आफूले। अनि त्यसपछि के बनाएको छ यति अलिक सानो गाइदियो, धेरै नगाइदेऊ। ल एउटा पकाइ खाने हुन्छ, ट्याक्क बसालिसकेपछि चाहिँ ल यसलाई म प्लस गर्छु, यसलाई ल्याऊ यहीँ ल्याऊ, यसलाई यहाँ ब्ल्याक कलर लगाइदेऊ, अनि के गर यो कम्प्युटर लर्निङ वे भन्ने शब्दलाई यहाँ ल्याऊ, बनाउन सक्यो। यो इक्जाममा राखेको कुरा होइन र। अब यहाँ गएर चाहिँ यति भइदियो। अब तिमीले के गर्न सक्छौ यहाँ गएर चाहिँ कुनै पनि नेमलाई होइन र, अब यहाँ गएर के गर्न सक्छौ जस्तो मानौँ यहाँ जाऊ एउटा वर्ड केही वर्ड लेख यहाँ गएर, ल म लेखेँ सुमन ओली भन्ने आयो इक्जाम्पल। ल सुमन ओलीलाई पनि के गरेँ यहाँ त मोनोटाइप कर्सिभमा राखिदिएँ मैले। ल स्यात्तै राख, अनि यसलाई व्हाइट राखाइदिएँ मैले, लिएर यहाँ बसालिदिउँ सुमन ओली भन्ने ट्याक्क आइदियो अरे, आयो कि आएन? अनि के गर फेरि यहीँ गर, यता टेक्स्टमा जाऊ र ब्रान्च म्यानेजर गाइदिएँ मैले, यसलाई पनि अलिक सानो गाइदिउँ, व्हाइट लगाइदियो, अनि कहाँ राख्नु राख यहाँ गरेँ। के भयो? ब्रान्च म्यानेजर बल्ल यसो देखाउन सकिन्छ होइन र? अब तिमीहरूलाई अरू कुरा यस्तै हो। अब तिमीहरूलाई यहाँ हेर, हो यस्तो खालको यो चाहिँ यो होमको, यो मेलको, यो फोनको होइन र, यो वेबसाइटको चाहिँ यो केहरू, यो खालको चाहिँ यो लोगोहरू कहाँबाट आएको भन्ने बुझ्नु पऱ्यो कि मैले यहाँ यो आइकनहरू। जस्तो मैले यहीँ गएर के गरेँ, एउटा गोलो गोलो बनाउँछु ल, यसले बनाएको जस्तो बनाइदिएँ मैले यहाँ गएर। ल यहीँ जाऊ र के गर, यहाँबाट इलिप्स टुल ल्याऊ, सरी यहाँबाट रेक्ट्याङ्गल टुल ल्याऊ, यहाँ टान हेर मजाले, यहाँबाट के गर स्वात्तै तानिदिऊ। अब उसले बनाएको जस्तो गोलो बनाउँछ भने के गर, सेप टुलमा जाऊ, अनि यहाँनिरबाट के गर, सिफ्टसँग टान, यो बाङ्गो हुन्छ अरे, राउन्डिङ हुन आयो, आयो कि आएन? यहाँ एउटा कुनै कलर लगाइदियो अरे मजाले, यसको आउटलाइन हटाइदिइहालेँ मैले। डिजाइनिङको पार्ट भयो एउटा जस्तो बनाउन सकिन्छ आफूले। अब लोगोहरू लिनु छ भने के गर, मजाले नेटमा जाऊ, तिमीले यहाँ गएर के गर्न सक्छौ, मानौँ ल मैले के गरेँ, GMAIL Gmail PNG logo of Gmail PNG हान, इन्टर गर, ट्याक्क आउँछ PNG आइदियो। अनि के गर, तिमीहरू चाहिँ यहाँ गएर के यो इमेजमा जाऊ, यहाँ जति पनि यसको लोगोहरू आउँछ नि, कस्तो खालको लोगो लिने हो त्यो लोगो चुज गर यहाँ गएर। ल मैले यहाँ गएर यही चुज गरेँ इक्जाम्पल। यसलाई के गर्ने हो, सबको जे जे लिन्छ यसको ब्याकग्राउन्डहरू हटाइहाल्ने अरे यहाँ गएर। यसलाई पहिला सेभ गर। ल मैले एक बनाएर कहाँ डेस्कटपमा सेभ गरेँ। यसरी मैले के लिएँ, जिमेल लिएँ। तिमीहरूले यहाँ गएर के गर्न सक्छौ, PNG ठाउँमा हटाएर यहाँ गएर के गर, फोन ल्याऊ, मानौँ फोन चाहियो मलाई। ल PHO यानि फोनको मलाई PNG चाहियो, जति पनि आउँछ अरे, आयो कि होइन? यसरी के के लिने हो तिमीले त, मानौँ मलाई होमको चाहियो, ल यहाँ होमको PNG चाहियो, यो टाइपको आउँछ होइन र? हो यस्ता यस्ता लिएर चाहिँ फेरि यसलाई सेभ गरिसकेपछि सबको यहाँ के गर, फेरि यहाँ बिजी रिमुभ ब्याकग्राउन्ड रिमुभ हान्ने र यहाँ गएर बिजी रिमुभ हान्ने, ब्याकग्राउन्ड रिमुभ गरेर के गर्ने हो, यहाँ फोटोलाई लोड गर्ने र ल यहाँ फोटोमा जाऊ, यहाँ के गर्नलाई यहाँ रिमुभलाई एड गरेर फोटोलाई यहाँनिर है मा क्लिक गर्छस् के गरेर यहाँ अब आफूले चाहिएको फोटो कहाँ छ, यहाँ फोटो लिन सक्छु मैले त्यहाँ गएर। ल अपलोड इमेज गर, यो त थाहा पाउँछ नि गर्न, यहीँ जाऊ फेरि। अनि फोटो कहाँ छ, आफूले सेभ गरेको फोटो खोज्नु पऱ्यो हेर कहाँ छ फोटो चाहिँ हाम्रो डेस्कटपमा, नेट भए बसे माथि गएर नेट भएको कम्प्युटरमा। यसलाई चुज गरेँ मैले, यसलाई यहाँ गएर ओपन गरिदिउँ, यसको ब्याकग्राउन्ड हट्छ अब हेर, किनकि ब्याकग्राउन्डसँग राख्यो भने के हुन्छ र राखेन भने के हुन्छ म अलिक देखाइदिन्छु यहाँनिर। ल यसलाई मैले के गरेँ, डाउनलोड गरौँ, यो कहाँबाट डाउनलोड थाहा भएन, फेरि के गर, सो इन फोल्डरमा जाऊ, यो डाउनलोड कहाँ भएको छ, यो यहाँ भएको छ। यसलाई यहाँबाट के गर, राइट क्लिक गरेर यसलाई यहाँबाट कट गर, फेरि के गर, डेस्कटपमा जाऊ र यहाँ गएर पेस्ट गरिदिऊ। ल मैले पेस्ट गरिदिएँ। अब हेर है, मैले जस्तो ब्याकग्राउन्ड सहित भएको फोटो लिन चाहन्छु भने यहाँ इम्पोर्ट गर, इम्पोर्ट गर्न थाहा पाउँछौ नि। ल।
ल मैले अहिले ब्याकग्राउन्ड भएको फोटो लिएँ इक्जाम्पल। ल मैले यो लिँदै भने इम्पोर्ट गरेँ मैले। अब यहाँ त म तान्छु हेर, अहिले त देखिएको छैन नि, तर यसैलाई मैले सानो बनाएर यहाँ राखेँ भने यसको पछाडि ब्याकग्राउन्ड देखिन्छ क्या व्हाइटमा, यसरी देखाएको छैन हो। यो व्हाइटमा चाहिँ ब्याकग्राउन्ड नदेखोस् भन्नको लागि मैले के गरिरहेको हो, इम्पोर्ट गरेर यहाँ गएर यसको के गर्ने हो, ब्याकग्राउन्ड हटेको ल्याउने हो। यसरी यो लिएँ मैले, इम्पोर्ट गर, यहाँ तान, जहाँ तिमीलाई चाहिएको छ त्यहीँ गएर के गर, सानो सानो बनाएर चाहिँ कहाँनिर चाहियो त्यहाँ गएर ट्याक्क बसालिदेऊ, यो यहाँ देखिन्छ। अनि तिमीले के गर्न सक्छौ, टेक्स्टमा गएर चाहिँ यहाँनिर के हो त तिमीलाई, जसमा नाम www dot के छ अब ACTS TECHNO technology यो @gmail.com राख्न सकिन्छ। के के बनाएको छ यहाँ तिमीले के गर्छ, यस्तो बनाएर चाहिँ कुनै पनि कलरिङ गर्नेदेखि लिएर कस्तो बनाउने सबै यहीँ छ कुराकानी। अनि सानो ठुलो कस्तो बनाउने हो, अनि यहीसँग ट्याक्कै म्याच गरेर चाहिँ राख्न सकिन्छ यहाँ हुन्छ। यही गरेर तिमीले के गर्न सक्छौ, यहाँ भएको चाहिँ यहाँ छ नि हाम्रो पिक्चरमा हो, यस्ता यस्ता कुरा चाहिँ ट्याक्क होमको, म्यासेजको, फोनको छ, के के छ बनाएर ट्याक्क राख। अनि राखिसकेपछि के गर, यसलाई मजाले चाहिँ राख्न सकिन्छ, देखाउन सकिन्छ है। अब यहीँ छ हेरै, अब यही अक्षरलाई म के गर्न चाहन्छु, अलि लङ, अलि छेचाइ मेचाइ अलिक लङ ट्याक्क बनाउन चाहन्छु भने टेक्स्ट टुलमा जाऊ, यसलाई क्लिक गर, कन्ट्रोल ए गर, कन्ट्रोल सिफ्ट ग्रेटर देन गऱ्यो भने साइज बच्छ भनेको थिएँ मैले, कता गयो बढेन यसको त, कन्ट्रोल सिफ्ट ग्रेटर देन यसरी यसको के बढ्छ, यो ठाउँमा बच्छ यी, भयो कि भएन। अनि यसलाई मजाले यहाँ गएर कहाँ राख्छ राखिदेऊ, अलि सानो बनाउन मनलाई बनाइदेऊ। ल के बनाउने हो ट्याक्कै बनाइसकेपछि के गर्न सक्यो आफूले चाहिँ यहाँ गएर चाहिँ अलिकति जुम आउट गर्न मन लाग्यो जुम आउट गर, के छ हेरै यति भयो, यसलाई जुम गर्न मन लाग्यो जुम इन गरिदेऊ। ल आफूलाई चाहिएछ भने के गर्न सकिन्छ, यसरी हामीले कुनै पनि केहरू यहाँ गएर ग्रिन कार्डहरू हामीले, सरी ग्रिन कार्ड के अरे भिजिटिङ कार्डहरू हामीले के गर्न सकिन्छ, बनाउन सकिन्छ भन्ने कुरा यहाँबाट सिकिन्छ हुन्छ। र यस्तै डिजाइनको बनाऊ, माथि गएर कस्तो बनाउँछ तिमीहरूको आफ्नो भाषाबाट बनाउन सकिन्छ, यहीलाई बनाऊ भन्ने छैन, आफूलाई बनाउने कुरा भयो है। अरू गाइड भयो, ल यही हो आज।